तिमीले सबैलाई भनेको कि भनेन यति भन त।
मैले यसलाई र सर
यसले सबैलाई भनेको, यसले सबैलाई भनेको, यसले विश्वकर्मा भनेर भनेको छ। ए तैँले विश्वकर्मा तैँले हेर्दैन त, तेरो हेभी लजिक गर्थ्यो।
बेलबेन सुन है, उसको कुरा उसलाई बोल्न देऊ है, उसलाई बोल्न देऊ न।
ए साला ए मस्केटो त मुला कुल्ली साला भिखारी चुप लाग है मासला चुप लाग राम्रोसँग बोल मुला।
दाइ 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 ए भाइ, ए भाइ, तेरो दम छ भने come to Nepal brother.
त माग्न आएको कि कुल्ली मुला? त माग्न आएको, माग्न आएको।
You gonna jump brother, you gonna jump.
एकताल तेरो लेभल देखा त, लेभल देखा न, माग्न आएको किन भन्दा नडरिकन माग्न आएको होइन त, माग्न
ओए बच्चा नगर है, ओए बेलबेन।
सुन्न भाइ, सुन्न भाइ,
आएको नि के टिकटकमा माग। ल तँलाई म भन्छु, ल च्यालेन्ज गर त, तँलाई च्यालेन्ज गर।
सुन्न, म सभ्य तरिकाले बोलौँला, त ठिक ठाउँमा आउँछस् के भाइ?
ल 15 दिनसम्म गेम नखेलिकन बस्छ ल, सक्छस्? मेरो पनि नाम नलि ल।
तर ठिक ठाउँमा आउँछस् के भाइ?
ऐ कालो कालो कालो
त सुन्न ल, के अरे
हजुर हजुर बोल।
ल मैले भने नि 15 दिनसम्म मेरो फिटमेन्टको नाम नलिकन यसले गेम नखेलोस् त ल, सक्छ कि सक्दैन ल हेरौँ त।
तैँले चेलीबेटीको फोटो हालेको छस् नि भाइ, तैँले डिलिट गर्नुपर्छ बुझिस्? सुन सुन, तैँले दिदीबहिनीको फोटो हालेको छ, तैँले डिलिट गर्नुपर्छ
एकछिन बेलबेन प्रश्न गरिँदैन तिमी अनि के कसरी हुन्छ भन त ल।
ल म टिकटकबाट हट्छु, 15 दिन चाहिँ यसले फिटमेन्टको पनि नाम लियोस्, मेरो पनि नाम लियोस्, टिकटकमा गेमै नखेलोस् ल, सक्छ यसले?
बुझिस्? हट्नु पर्दैन भाइ, हट्नु पर्दैन, हट्नु पर्दैन, तेरो बेहोरा सुधार, हट्नु पर्दैन, तेरो बेहोरा सुधार, तेरो बेहोरा सुधार।
ल के बेलबेन सुन न, ओए म्युट बस तिमी ल। ओए ल बेलबेन एकछिन सुन, पनि तिमी सुन, तिमीले यो भन त, मैले कुनै सम्पूर्ण जातिलाई भनेको होइन, व्यक्ति विशेषलाई भनेको भनेर भन त।
हजुर,
अनि त्यति कुरा गर्न सजिलो हुन्छ। सबैलाई भनेको होइन, यति कुरा राख पहिला। तिमीले सम्पूर्ण दलितलाई गाली गरेको हो कि एउटा व्यक्ति विशेषलाई गरेको हो?
गाली गरेको, सम्पूर्णलाई गाली गरेको,
सम्पूर्णलाई गाली गरेको
उसको कुरा सुन न, म उसलाई भन्छु त,
सबैलाई गाली गरेको।
मसँग भिडियो छ कि।
उसले यदि सबैलाई गरेको हो किन उसले भन्नु पर्यो नि त।
तिमीले त उसले त अर्को पनि भन्दैछ नि दाइ, अर्को कुरा गर्दैछ नि।
तिमीले गाली गरेको हो, गाली गरेको होइन भनेपछि त त्यसै उसले चाहिँ उसकै मुखले होइन भन्न सक्थ्यो त। तिमीले भनेको किन अर्पण?
गाली होइन, भिडियो छ, भिडियो छ त, भिडियो छ त, त्यो भिडियो प्रश्न छैन।
भिडियो छ टुकुली विक्रमको लागि छ।
अनि भालु तैँले भालु कसलाई भनेको भन् त? भालु कसलाई भनेको? त्यो दिदी बहिनीको फोटो तैँले कसलाई भालु भनेको भन् त?
ए साला खातेको बच्चा कमेन्टमा आएर नराम्रो लेखेपछि तँलाई कसले भन्छ खातेको बच्चा?
ए भाइ, तैँले सुन्न, नराम्रो कमेन्ट, नराम्रो कमेन्ट, हजार कमेन्ट आउँछ मलाई, सुन्न, हजारवटा कमेन्ट आउँछ मेरो नराम्रो कमेन्ट।
त खातेको दिमाग छैन मलाई, अनपढ मासाला दिमाग सुन छैन साला खाते।
मैले गरेको छु भाइ, तैँले यस्तो गर्न पाउँदैन बुझिस्?
तेरो त गरिब माग्न आएको, त गरिब माग्न आएको मुला खातेको छोरा साला खातेको छोरा मलाई गरिब भन्छस् मासाला।
मेरो रेस्पोन्सिबिलिटी हो भाइ, मेरो रेस्पोन्सिबिलिटी हो बुझिस्? एज अ नेपाली मेरो रेस्पोन्सिबिलिटी हो भाइ। तैँले कुनै पनि दिदी बहिनीलाई भालु भन्न पाउँदैनस् बुझिस्?
त सुन खाते विचार नगरे मलाई खाते त खाते साला तेरो लेभल के छ भन, एक लेभल भन, एक लेभल के छ खातेको छोरा साला खाते भिखारी मासाला कुल्ली माग्न आएको मासा कुल्ली केही गर्न सक्दैनस्।
तेरो औकात त्यही हो भाइ। सुन्न, सुन्न भाइ, तैँले मजाले दुःख पाउँछस् भाइ, तैँले मजाले दुःख पाउँछस्, यति कुरा बुझ। समय पर्खी भाइ, समय पर्खी, wait, wait and see, wait and see. ए भाइ सुन्न भाइ, भाइ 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 सुन्न, तेरो यो देखाउनु पर्दैन, यस्तो देखाउनु पर्दैन भाइ, तेरो यो यस्तो देखाउनु पर्दैन भाइ, तेरो काम छैन भाइ, तेरो काम छैन बुझिस्?
तैँले के त कुलीले नापेछस् भने ल, त कुलीले नापेछस् भने म आज ग्यारेन्टी दिन्छु ल, नापेर देखा, नापेर देखा ल, नापेर देखा मुला, नापेर देखा साला खाते।
दुवैजना मात्रै छन् हौ।
ए भाइ सुन्न, तेरो छाती देखाएर सुन्न, छाती देखाएर, छाती देखाएर आज छाती देखाउने मान्छे सुन्न, सुन्न, ए लामखुट्टे भन् कि जोसुकै भन्न भाइ, सुन्न, तेरो कुराहरू हामीले सुन्नु जरुरत छैन क्या भाइ, बुझिनस्?
त जस्तो माग्न आएको होइन, माग्न यस्तो यस्तो गरेर माग्न आएको होइन अर्पण केसी बुझिस् नि, माग्न आएको होइन। लामखुट्टे ओइ लामखुट्टे सुन, सुन सुन लामखुट्टे सुन, माग्न आएको होइन लामखुट्टे म बुझिस् नि लामखुट्टे। त लामखुट्टे जस्तो फिटमेन्टको र मेरो नाम लिएर फिटमेन्टको र मेरो नाम लिएर आएको होइन भाइ, बुझिस् नि, माग्न आएको होइन साला लामखुट्टे मुला।
तेरो एउटा दिदी बहिनीलाई भालु भन्ने तेरो औकात होइन क्या भाइ, बुझिस्? सुन्न सुन्न, के अरे के भनिस् रे, के भनिस् के अरे, के भनिस् रे, के अरे, सुन्न सुन्न, के भनिस् रे?
लामखुट्टेको के लेभल छ लामखुट्टे भन्दा त लामखुट्टे तैँले के भिडियो बनाइछस् एउटा?
हेलो, तिमीहरू सभ्य नागरिक हो, पालै पालो बोल त, पालै पालो बोल,
क्यानाडामा आउँछस् नि त, एकताल क्यानाडा आएर देखा त ल, क्यानाडा आएर देखा ल,
क्यानाडा, सुन्न भाइ, क्यानाडा होइन कि म तेरै घरमा
पालै पालो बोल,
आएर देखा भनेको
आएर तँलाई ठोक्ने हैसियत छ क्या भाइ, बुझिस्?
हेलो,
यति कुरा बुझ्न,
ल, आएर ओइ कालो
पालै पालो बोल,
यति कुरा बुझ्न, तेरो घरको एड्रेस
एक महिना
पालै पालो बोल।
पठा, तेरो घरको एड्रेस पठा, तेरो नम्बर पठा।
सबैले रेकर्ड गर्दा यो क्यानाडा आउँछ अरे ल, क्यानाडा आएर मलाई ठोक्छ अरे ल, ल तँलाई ल पैसा ल ल टिप 69 टिप टिप एड्रेस टिप
ए भाइ, तेरो घरको एड्रेस पठा, एड्रेस पठा, डिटेल पठा, सबै पठा होइन? ल भन त, ल भन त, ल म टिप्छु
6964 टिप एड्रेस टिप ल। तैँले IS भने एक महिना टाइम है निकेश, रेकर्ड गर यो भिडियो।
भाइ। एक महिना, एक महिना होइन भाइ, एक महिना होइन भाइ, एक महिना होइन भाइ। तँ जस्तो गोरुलाई नि तेरै ठाउँमा आएर तँलाई सबक सिकाउने होइन कि, तँलाई कुटेर होइन क्या भाइ, तँलाई सुन्न, यो लगाएर, यो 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 मुख चलाएर होइन क्या, यो लगाएर, यो यो बुझिस्, यो बुझिस्, बुझिस्?
तँ ल दे तँलाई एक वर्ष ल ल तँलाई ल ल ल ल ल टिप टिप ल एड्रेस टिप एड्रेस नम्बर पनि टिप, नम्बर पनि टिप, नम्बर पनि टिप, नम्बर पनि टिप, एड्रेस पनि टिप।
नम्बर नम्बर भन, नम्बर भन,
एड्रेस टिप न, आरामले टिप न,
ल
नम्बर भन,
आरामले टिप के म पहिलो छैन यार, सुन्छु हो, छैन बेला
69 टिप
69 69 69 के अरे, Victoria,
64 Victoria Drive Drive
Victoria
Victoria Drive Vancouver BC, Vancouver BC,
okay के अरे, Vancouver VC
BC होइन BC।
BC भन्न।
अनि phone number 236-866-2330। This is my personal number.
बिस्तारै भन्, बिस्तारै भन् भाइ, मुख नचला धेरै, बिस्तारै भन्, बिस्तारै भन् भाइ।
Tip tip रन्डीका छोरा, दिमाग छैन मलाई खाते, नम्बर टिप्न लेभल छैन मलाई साला खाते।
ओइ सुन्न, तेरो भाइ, तेरो यस्तो तरिका नै भाइ, त टिक्दैनस् क्या भाइ, त टिक्दैनस् क्या, त टिक्दैनस् भाइ।
त्यसलाई दिमाग छैन नम्बर टिप्न छैन, तेरो क्यापेसिटी छैन रन्डीको बाघ पढेको गएको रन्डीको छोरा लामखुट्टे
यो सुन्न, यो फरक छ नि
अर्पण दाइ,
रन्डीको छोरा मैले पढ्न गएको होइन, त पढ्न गएको होइन मुला, दिमाग भाग्छस् मुला साला।
भाइ, त जस्तो
नम्बर टिप्न क्यापेसिटी छैन, एउटा नम्बर टिप्न आउँदैन साला खातेको बच्चालाई मुला बढी।
गयो त्यसको एकाउन्ट गयो।
थाहा
तर लास्टमा फिटमेन्ट नजानु जेलमा गइसक्यो। तर तिमीले हो मलेसियाको एउटा भाइले बनाएको थियो नुवाकोटे टाइगर, नुवाकोटे टाइगर म भन्छु त तामाङले पनि फिटमेन्टको लागि बनाएको थियो एउटा भिडियो। यसले हामीलाई कुल्ली भन्यो, यस्तो कुल्ली भनेर आवाज उठायो। तर उसले पछि जेल गइसक्यो, उसले आफ्नै गल्ती गलत ठानेर त्यो नजानु गइसक्यो नेपाली। तर पनि म उसलाई फिटमेन्ट अब केही पनि भन्दिनँ भनेर तिमीसँग झगडा परिरहेछ त्यो नुवाकोटे उसको। उसले पनि आफ्नो भिडियो हटायो किनकि जेल जानु गइसक्यो मान्छे। अब उसलाई टर्चर दिएर अब ए खुटेल। अनि तिमीले त्यो एउटा भिडियो के हाल्यो भने फिटमेन्ट जेल गइसकेपछि फिटमेन्टको चम्चाहरू कहाँ गयो, म त अस्ट्रेलियाको डन हो भने तिमीले भिडियो हाल्यौ कि नै, हाल्यौ कि नै?
कहिले हालेँ? सुन्नुहोस् ल, म बोल्छु है।
यहाँ सबैलाई थाहा छ त्यो भिडियो हाल्यौ तिमीले।
होइन होइन ब्रदर सुन्नुहोस्, मेरो एकाउन्ट भनेको म अस्ट्रेलियाको डन, अनि त्यो मेरो फोटो हालेर त्यो म अस्ट्रेलियाको डन मैले चलाएको पनि होइन, कसले चलाएको मलाई त्यो थाहा छैन। अनि एउटा कुरा ल ठिक छ, धेरै कुरा तपाईँले गर्नुभयो होइन, I respect you brother होइन। ल अर्को कुरा होइन, अनि के कुरा दिमागमा आएर चाहिँ मेरो खेदो खनेको त नि होइन। अनि अर्को कुरा भनेको एउटा राईलाई विक बनाइदिने, अनि विक कम्युनिटीलाई के भन्छ होच्याउने, अनि त्यो दिदी बहिनीहरूको फोटो हाल्ने त्यो होइन।
के त भएर यहाँ सुन, अर्को कुरा या समाजमा नलैजाऊ भाइ, समाजमा नलैजाऊ, समाजमा नलैजाऊ।
सुन्नुहोस् ब्रदर, तपाईँले बोलेको मैले सुने होइन, मैले बोलेको कुरा सुन्ने कि नसुन्ने? सुन्ने कि नसुन्ने?
तिमीले बोलेको सुनेर मैले बोलेको सुन। अब यसको वार हुन्छ।
सुन्ने कि?
तिमीले मैले कुन चाहिँ समाजलाई नराम्रो भनेको भन नि त, कुन चाहिँ समाजलाई नराम्रो भन्नु?
मैले आधी घन्टा सुने तपाईँले बोलेको, सुन्नुहोस् तपाईँ गलत सुन्नुहोस् ल ठिक छ, तपाईँ के कुरामा गलत हुनुहुन्छ भने नि ब्रदर, तपाईँले कसैको पनि फ्यामिलीको फोटो लगाएर चाहिँ त्यो भालु रन्डी भन्दाखेरि तपाईँको सुन्नुहोस्,
ए भाइ, म अरू जस्तो केटा होइन।
बेलबेन भाइ, बेलबेन भाइ सुन सुन है,
सुन,
सुन्नुहोस्,
के हामी लाटो हो र ब्रान्डेड म? तिमी अघिदेखि बोलिराखेका छौ, सुनिराखेका छौ, तिमी अघि भन्यौ यो सामाजिक मुद्दा उठाएको, तिमीले अहिले भन्यौ मलाई छोएपछि म उठाएको, तिम्रो पर्सनल दुश्मनी रहेछ त, किन समाज कुरा लिएर आयो त?
ए पर्सनल दुश्मनी होइन हौ, पर्सनल दुश्मनी होइन, उसले यस्तो ए सुन्नु न, यति कुरा अर्पण ब्रदर होइन, अर्पण ब्रदर
म भर्खर भन्यो मेरो किन खेदो खनेको, मेरो फोटो खेनेको भनेको होइन र?
आलु ए दाइ सुन्नु न,
मान्छे
होइन, ए म भन्छु जति एग्रेसिभ छ, जति घमण्ड छ होइन, हरेक मान्छेहरूसँग छ होइन।
ए भाइ,
यति कुरा हो, फिटम्यानले जे जुन गल्ती गर्यो त्यो गल्ती तपाईँले पनि देखेको छ होइन, त्यसरी गर्नु हुँदैन, मान्छे अन्तिममा समस्यामा पर्छ होइन। एउटा फ्यामिलीको फोटो हाल्दाखेरि घरमा के होला होइन, घरमा के भइरहेको हुन्छ, घरमा के बितिरहेको हुन्छ होइन, त्यो कुरा बुझ्नुपर्छ। मलाई फिटम्यानको फ्यामिलीको फोटो थिएन र मसँग, फिटम्यानको फ्यामिलीको फोटो मसँग थियो होइन, सबैको थियो, तर मैले हालिनँ कि because फिटम्यानले गलत गरिरहेछ भन्ने कुरा मलाई थाहा थियो, त्यसरी म गलत
के हो
ल यसको कुरा म भन्छु ल, तिमीले यो कुरा राम्रो भन्यौ ल, तिमीले भन्यौ ल, यसको म आन्सर दिन्छु नि त, चुप लाग सुन।
गर्दिनँ भनेर अगाडि बढेको मान्छे होइन। अनि अर्को कुरा भनेको, अर्को कुरा सुन्नुहोस् होइन,
फिटमेनले फोटो हाल्यो है, हाल्यो नि, हाल्यो, तिम्रो फ्यामिलीको फोटो हाल्यो, तिम्रो फोटो नि फोटो हाल्यो, तर फिटमेनलाई नटोकिकन त हाल्न नि त। गुरुङको छोरा टोकेपछि त म पो छेत्रीको छोरा हो, तिमीले त गुरुङलाई टोकिसकेपछि जानी जानी बाघको मुखमा हात हाल्यो भने छोड्छ त राजा यार।
कस्तो ब्रदर नराम्रो कन्सेप्ट भनेको यहीँ छ क्या ब्रदर, बुझ्नु भएन? त्यही फिटम्यानको फोटो हालेर चाहिँ फिटम्यानले चाहिँ राम्रो गर्नु भएको छ हजुर, फिटम्यान बबाल भन्दाखेरि चाहिँ फेरि किन आउँदैन त फेरि? यो गलत तरिकाले बुझ्नु भएन के, गलत तरिकाले बुझ्नु भएन।
ल ठिकै छ, यो कुरा पनि छोडिदिउँ, तर तिमीले तर फिटमेन
मैले भन्दैछु यति कुरा अर्पण होइन, टिकटक जगतमा होइन जसले नराम्रो गर्छ नि त्यो नराम्रो गर्ने प्रति बोल्नु पनि सबैको दायित्व हो क्या। भोलि गएर ब्रान्डेडले बोल्न गएर भोलि अर्पण दाइले गएर ल सपोज म दाइ भन्छु तपाईँ होइन, तपाईँ दाइ नै हो होइन, भोलि ब्रान्डेडले के गलत गर्यो भने कसैको छोरीचेलीको माथि इज्जतमाथि कसैले त्यो भनौँ न फोटो हाल्ने त्यसैले नै फिटम्यानले गर्यो भने त्यो तपाईँले गएर ब्रान्डेड के भनेको त्यस्तो गर्नु हुँदैन भनेर भन्ने काम रेस्पोन्सिबिलिटी तपाईँको पनि हो, मेरो पनि हो क्या।
गाइस, रोजाना रोजाना
तपाईँले सुन्नुहोस्, तपाईँ पपुलर हुनुहुन्छ, डेफिनेटली तपाईँलाई नराम्रो कमेन्ट गर्छ, मलाई धेरैले मन पराउँदैन गर्छ, धेरैले कमेन्ट गर्छ। त्यो के अरे मलेसियामा बस्ने त्यो मान्छेले मेरो भिडियो उठाएको थियो, त्यसले पनि दुनियाँ दिवाना गाली गरेको थियो, तर मैले उसलाई रिप्लाई दिन मैले जरुरत ठानिनँ क्या, रिप्लाई दिन जरुरत ठानिनँ क्या मैले।
किनकि किन तिमीले जरुरत ठान्दैन भने उसले तिमीलाई चाह्यो भने त्यहीँ आएर ठोक्न सक्छ क्या, त्यो मान्छे त्यस्तो नभन।
कन्सेप्ट भनेकै कन्सेप्ट फेरि यो चाहिँ अलिकति यहाँबाट हटाउँदा हुन्छ ब्रदर। म फेरि म लाइनमा आइरहेको छु कि होइन, यो चाहिँ यहाँबाट हटाउँदा हुन्छ, ठोक्नेको कुरा होइन ब्रदर, ठोक्नेको कुरा होइन ब्रदर।
तिमी लाइनमा आऊ नआऊ मलाई के मतलब छैन, त्यो भएको कुरा चाहिँ यही हो नि भाइ।
यतिको सुन न, यतिको सुन होइन, अहिले आफूले जुन कुराहरू हालेको छ नि होइन, आफूले जुन कुराहरू गरेको छ नि, आफूलाई रिग्रेट लाग्दैन? आफूलाई रिग्रेट ए ब्रदर,
किन के को लिएर लाग्ने? मैले गल्ती गरेको छु भने भन न, के गल्ती गरेको छु?
आफ्नो श्रीमतीलाई अरूले त्यसरी गर्दाखेरि you will be happy, you will feel good?
यसो न, मेरो श्रीमती गएर अरूको लाइभमा नराम्रो कमेन्ट गर्छ, अरूको भिडियोमा नराम्रो कमेन्ट गर्छ, हो त्यो हो क्या कुरा।
नराम्रो यस्तो हो त ब्रदर।
पढे लेखेको छोरी मान्छे कहिले पनि लाइभमा आउँदैन र अरूको बारेमा नराम्रो लेख्दैन, बुझ्यौ?
यति कुरा, यति कुरा एकछिन बालेन शाह काठमाडौँको मेयर, ऊ राम्रो मान्छे हो, हजारौँजना, हजारौँ लाखौँजनाले नराम्रो कमेन्ट गर्छ, हरेकको मान्छे के भन्छ फोटो उठाएर हिँडेको छ? छैन नि त, छैन नि त।
किनकि बालेन त उसको त टाइम छैन काम गर्दा गर्दा, कस्तो बालेन छ होला हजुरको यार यो भाइले यार।
राम्रो यस्तो brother, if you are a good person, brother, if you are a good person, you will never do a such dumb thing, के brother? बुझ्दैन?
हेर भाइ, हेर
त्यस्तो गर्नु। फेरि लाइनमा आयो, फेरि लाइनमा आयो। हेर भाइ, ब्रदर, show some respect, के show some respect.
तँलाई चाहिँ ए भाइ मस्केटो, त कति प्यार प्यार बोलेको सुन्न, पहिला कुरा त सुन्न सक्दैनस् त भने किन रो?
मैले रेस्पेक्ट गरिरहेको छु। ए भाइ, तेरो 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 सुन्न भाइ, सुन्न सुन्न, तेरो घमण्ड यही छ क्या भाइ।
होइन रो, नरो नरो, त रुँदैनस् त। मस्केटो यहाँ सुन, मस्केटो यहाँ सुन्न, मस्केटो त मात्र बोल्नुपर्छ भन्ने छ मस्केटो भाइ तर्फे।
You can't debate के, you can't debate, you can't debate, you can't debate.
ए लामखुट्टे, ओइ लामखुट्टे, तँलाई त जसले नै काठमाडौँमा जसले नै भेट तँलाई ठोक्छ भाइ।
सुन्न, you can't debate it, you can't debate it, brother, you can't debate it, you can't debate it, होइन?
काठमाडौँ टेक ल, काठमाडौँ टेक्न फेरि एकताल काठमाडौँ टेक्न त
ठोक्छ होइन क्या भाइ, भाइ सुन्न एकचोटि सुन्न, क्यानाडामा सुन्न, क्यानाडामा एउटा कुनै कम्युनिटीको प्रोग्राममा गएर देखान, त्यो अनुहार देखान भाइ, तँलाई सबैले गरेर थुकेन भने नि भाइ मेरो नाम बेलबेन होइन क्या भाइ, तँलाई थुकेन
ए भा
Thank you Bipin दाइ।
भने नि तँलाई नेपालमा भेट्यो भने त नि भाइ तेरो टाउको फुट्ने गरिहाल्छ भाइ, यति कुरा बुझ्न भाइ।
तँलाई मलाई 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 मलाई
सुन्न भाइ, सुन्न भाइ, सुन्न भाइ, तेरो जति सुन्न, यसलाई रेस्पेक्ट गर्नु भनेको नि, यसलाई रेस्पेक्ट गर्नु भनेको नि, यसलाई रेस्पेक्ट गर्नै आउँदैन क्या।
यति खुस्केको छस् भाइ, त खुस्केको छस् नि त साइको। यहाँ सुन क्राकेट, यहाँ सुन क्राकेट, यहाँ सुन क्राकेट, यहाँ सुन, त टोटली क्राकेट भाइ, त दिमाग पनि क्राकेट, घरमा पैसा छैन, खानाको लागि पैसा नभइसकेपछि टिकटकमा आएर भ्याउ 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 गर्यो साला, टिकटकमा आयो ल्याङ गर्यो, अरूको भिडियो हाल्यो, अरूसँग ल्याङ गर्यो साला कुल्ली।
सुन्न सुन्न, तेरो र मेरो दुश्मनी सुरु भयो होला भाइ, तेरो र मेरो दुश्मनी सुरु भयो भाइ। त भनेको 50 वर्ष, 50 55 वर्ष पुगेको भाइ, अबको 15 वर्षमा त वृद्ध भत्ता खान्छस् भाइ, क्यानाडामा वृद्ध भत्ता खान्छस् भाइ। सुन्न, अबको 15 वर्षमा त वृद्ध भत्ता खान्छस् भाइ, बुझिस्? वृद्ध भत्ता तेरो दाँत झर्छ भाइ, बुझिस्?
हेर्दै मुला अनुहार न अनुहार राम्रो, न दनुहार राम्रो, न आँखा राम्रो, न लाम फुटे जस्तो अनुहार, गोरीको जस्तो अनुहार, बोली पनि प्यार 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 बोलेको, न केही छ न केही छ साला खुस्केर दिमागै खुस्केर हो क्या मुला, पागल साइको क्राकेट,
सुन्न, अब के भन्ने, सुन्न कालो ब्रदर, मैले यसलाई म्युट गरेँ कि ल तपाईँ आफै कुरा गर्नुहोस् है। मैले स्टिल पनि रेस्पेक्ट गरेर बोलिरहेको थिएँ, यसको बोली सुन्नुहोस् ल। ब्रान्डेड तपाईँ बोल्नुहोस् ल एकचोटि। ब्रान्डेड कालो कालो दाइ ल।
यस्तो हो, म के एकछिन म अर्पण ब्रदरलाई म म्युट गरेँ,
टोटली क्राकेट। लाम फुटे त मुला क्राकेटै हो रहेछ त
Arpan,
म के भन्नु
मुला, लाम फुटे crackhead त मान्छे पनि सानो,
just shut the fuck your mouth brother, just shut the fuck your mouth.
Okay, एकछिन एकछिन म्युट गरौँ।
मान्छे पनि क्राकेट, मान्छे पनि सानै, दिमाग पनि क्राकेट, भुत्केको दिमाग पनि नभएको, कपाल पनि त्यस्तै, अनुहार पनि त्यस्तै, क्र्याक पनि क्राकेट साला भतुवा जस्तै, न पैसा पाउँछ कि भनेर, अलिकति कसैले घी खान्छ कि भनेर आएर
यो विषयमा हामी यो झगडा नगरौँ, नेपाली नेपालीमा झगडा नगरौँ। फिटमिन उहाँ जेलमा परेको छ, कहाँ के प्रब्लम आइरहेको होला, बिचरा खाना खाए कि खाएन त्योतिर पनि सोच्छौँ होइन। हामी मानवताको हिसाबले सोच्छौँ, कोही मान्छेलाई पऱ्यो भन्दैमा हामीले ताली कुट्नु हुँदैन। र अर्पण दाइले पनि यस्तो गलत काम र यस्तो शब्दहरू नबोलौँ, मिल्नेतिर जाउँ होइन, मिल्नेतिर जाउँ।
गर्छ। जिन्दगीमा खाना लाउन केही छैन, लुगा राम्रो छैन, खानेकुरा केही छैन, आयो प्यार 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 बोल्यो, जुत्ता चप्पल लाउन आउँदैन, कस्तो लुगा लाउने थाहा छैन, हेर्दै मुला अनुहार र
होइन, उसले त मिले पनि नमिले पनि उसले त पछि त भोलि भेट्छ क्या, त्यो उसलाई थाहा छ होइन। यो बलको घमण्ड भनेको नि, बलको घमण्ड कहिले पनि देखाउनु हुँदैन क्या, बल
एक्सक्युज मी, एक्सक्युज मी, नगरौँ न
दनुहारको हाँस्दाखेरि गरेर चाउरी
कहिले पनि राम्रो हुँदैन।
कालु ब्रदर।
परेको बाँदा ढेँडो मुला गुइए साला गुइए मुला बढी कुरा बोल्छ,
कालो ब्रदर बोल्नुहोस् तपाईँले सुन्नुभयो होइन,
म बोल्दैछु,
सम्झाउँदैछु
तपाईँले सुन्नुभयो,
म यहाँ बोल्दैछु कि अब
सम्झाउँदैछु सम्झाउँदैछु गुइएलाई सम्झाउँदैछु सम्झाउँदैछु गुइए साला तँलाई मुला बढी किन भएको साला त्यो किन के
ल बोल्नुहोस् ल, तपाईँले सुन्नुभयो होइन, तपाईँले सुन्नुभयो, मैले पनि कसरी बोलेँ होइन, तपाईँले सुन्नुभयो होइन, ठिक छ। यो मान्छे लाइनमै आउँदैन भने ठिकै छ, त कसरी पर्छ बढ्छ न।
साला मुला हेर्दै
कतिजनाको फ्यामिलीको फोटो हालेर बस्दो रहेछ, हेर्नु
ल म कुरा गर्छु अब एकछिन सुन।
यो मुला काम छैन क्या,
त।
केटा सुन अर्पण सुन, यहाँ हेर तिमीहरू यहाँ नबोल एकछिन।
यो सुध्रिँदैन, यो मुला सुधार्नु खोजेँ मैले, सुध्रिँदैन मुला, यो तोर्पे साले, यो झारपाते, यो गन्धे, यो किरा नारीको किरा, भात मारा राइस किलर, अनुहार र दनुहारको राउटे, लामखुट्टे डन, लामखुट्टे भन्दाखेरि गए गुज्रेको दिमाग मस्केटो मुला, मस्केटो डन जस्तो बोल्छ, ठोकेर गाउँलाई च्याम्मा हान्दाखेरि आ गर्नुहुन्छ न भतुवा साला, दाइमा मेरो नाम लिएर गाउँ गीत माग्न आएको तोर्पे, तँलाई टुपाएर हरे बासमा साठा बाँड्दा
अर्पण सुन, अर्पण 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 सुन त, अर्पण एकछिन के हो हेलो अर्पण, कस्तो सुन्दै सुन्दैन अर्पण सुन न, अर्पण
तपाईँ म्युट हानेर भन्नुहोस् न, म्युट हानेर।
भोलि बिहान घाटमा लानलाई साला कुल हेर्दै न अनुहार राम्रो न दनुहार राम्रो
म्युट हानेछ
हेलो, एक्सक्युज मी अर्पण दाइ, यस्तो गरौँ कि झगडा
साला काट मुला
अर्पण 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 सुन त,
नगरौँ, झगडा नगरौँ।
होइन के को अर्पण अर्पण नि,
अर्पण सुन न एकछिन। यसो तिमी तिनजना फेसमा आएको छौ हेर, म कोही फेसमा आएको छैन, त्यही पनि हेर मेरो कुरा सही हो सही हो भनिरहेको छन्।
तिमी नआऊ न, तिमी आउनै पर्छ भन्ने छैन नि, तिमी त तिमीलाई चिन्छ तैँले पनि चिन्छ नि
सुन न, मलाई सही हो सही हो भनेको छन्, मेरो पनि कुरा सुन न एकचोटि। ल हेर, अब तिमीहरूले यो कुरा कसरी सर्ट आउट हुन्छ त्योतिर जाऊ। यो व्यक्ति लडेर झगडा गरेर
अहिले बस्नुहोस्, बस्नु, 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 बस्नु तपाईँ।
होइन। म यस्तो के कालो बदर म भनिसकेँ त,
लडेर
यस्तो दाइ, यो कुरा सर्ट आउट हुन्छ।
फिटमेन्टको र मेरो नाम 10 दिनसम्म नल्याओस्, म टिकटकमै आउँदिनँ ल, 10 दिनसम्म नआओस्
उसले यस्तो उसको विषयमा हेर्नुहोस्, उसले डेफिनेटली गलत गर्यो भने डेफिनेटली हामी बोल्छ, डेफिनेटली हामी अगाडि आउँछ, उसलाई गाह्रो पर्छ होइन।
ल। बोल न भाइ, बोल न त, बोल होइन, गाह्रो पर्छ ल, गाह्रो परेर देखा नि त, ल गाह्रो परेर देखा भाइ मलाई त ल।
मात्र कुरा यति हो, उसले कसैको पनि चेलीबेटीहरूको फोटो हालेर तथा नाम गाली गर्ने, एउटा राईलाई विक बनाइदिने, अनि त्यसरी बदनाम गर्ने, अनि एउटा
फेरि गेम
कालोले उता लैजाऊ यसलाई, यता नल्याउ कालो यार, तिमी त्यही लैजाऊ यसलाई,
दलित भन्ने विक भन्ने होइन, कोही कम्युनिटीलाई यसरी बदनाम गर्ने होइन, उसले गर्नु भएन होइन, उसले यो कुरा
म त लाग्ने हो।
ल उता लैजाऊ है कालो, उता लैजाऊ भनेको
गर्नु भएन। उसले सरी, उसले अहिले बुझेन भने पछि उसको हालत भनेको हिटम्यानकै जस्तो हो।
ल ल ल, यसो गरौँ त, ल क्यान्सल गरौँ, क्यान्सल गरौँ, क्यान्सल गरौँ, क्यान्सल गरौँ।
यो गेम जसले जित्छ उही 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 टिकटकमा बोल्ने है।
आउनु त
अब पालो पालै पालो गर
ल, जसले जित्छ त्यसले बोल्ने, ल ल ल ल
ब्रान्डे त बोल्नु, ब्रान्डे बोल्नु।
ल।
ल ल, जसले जित्छ त्यसले बोल्ने, जति सक्छ जसले जित्छ त्यसले बोल्ने, ल है त, ल जसले जित्छ, जसको नम्बर बढी पोइन्ट आउँछ त्यो बोल्ने
ओके, म गेम लाउँछु, ल म गेम लाउँछु, ल जसले, ओके 1 सेकेन्ड,
1 versus 1 के जसको आउँछ पोइन्ट देखिन्छ कि ल, यसरी हुन्छ ल।
ल। फेरि कालोले
त्यसो गर ब्रान्ड एसेप्ट गर के
फेरि
जसले जित्छ उसैले गर्ने के हो।
यसो नगरौँ न,
होइन, यस्तो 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 म भन्छु, सबैजनालाई भन्छु
हजारजनाले 1000जना, ओके 1000जना।
जसले ल भोटिङ सिस्टम ल, जसले बढी आउँछ त्यसले। अहिलेसम्म मेरो आइरहेको छ, म बोल्न पाउँछु होइन होइन।
ल तिम्रो आएको छ, तिमी बोल्न पाउँछ।
अनि हेर भाइ, आजदेखि ल म भन्छु, म टिकटकबाट हेर्छु,
ब्रदर, सुन ब्रदर,
जसले
त बोल्न पाउँदैन
बी रेस्पेक्टफुल
जित्छ उसको जस
छिर्केटा, त बोल्न पाउँदैन।
होइन, रेस्पेक्टफुल। हेर केटा त भनेर घमण्ड गर्नु पाउँदैन।
अनि यहाँ सुन्न होइन, तैँले पनि जेसुकै भन्, त नबोल एकछिन, लामखुट्टे नबोल, लामखुट्टे नबोल है, चिल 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 हेर लामखुट्टे, म त मेरो न फिटबेटको नाम नले म टिकटकबाटै हट्छु क्या, कसम मलाई त 10 दिनसम्म मेरो नामै, हाम्रो कसैको नाम नले, टिकटकमा कसैको पनि नाम नलिकन आफ्नो लाइफ चला, अर्पण केसी कसम हटिदिन्छु टिकटकबाट, प्रमिस प्रमिस।
ल ल ओके
ल 10 दिनसम्म फिटमेन्टको पनि नाम लिन पाएन, अर्पणको पनि नाम लिन पाएन, अरू कसैको नाम लिन पाएन।
च्यालेन्ज।
म टिकटकमा मेरो आफ्नो भिडियो पनि हटाइदिन्छु, ल सबैको भिडियो हटाइदिन्छु, तर कसैको पनि नाम नलिई, यो मेरो फाइनल डिसिजन।
ब्रदर यस्तो के यस्तो
होइन, एक डिसिजन हो भाइ, स्वीकार्न सक्नुपर्छ क्या।
ब्रदर ओके, एउटा कुरा गलतलाई गलत ल मेरो पालो है, म मेरो पालो है, मेरो पालो है,
1100 जना मान्छे बोल न हो।
त्यो पालो आयो।
है त अर्पण ब्रदर होइन। ओके, तपाईँले मलाई त भन्नु, पौला भन्नु, जेसुकै भन्नु, it's okay, ल म माइन्ड गर्दिनँ है, माइन्ड गर्दिनँ ल, माइन्ड गर्दिनँ। ओके, म फेरि पनि कुल डाउन भएर कुरा गर्छु ल, होइन? एग्रेसिभ भएर कुरा गर्नु यहाँ राम्रो कुरा होइन। भोलि गएर कानुनी हिसाबमा कानुन के अरे लिगल्ली कुनै कुराहरू पऱ्यो भने, मुद्दा अदालत पुलिस केस पऱ्यो भने समस्या पर्ने भनेको जसले चाहिँ सोसियल मिडियामा छाडा भएको छ त्यही अन्तिममा गएर समस्यामा पर्ने हो। मैले आज कसैको चरित्र हत्या गर्दैछु भने
तिमीले राखेको होइन 10,000 ल्याएपछि मात्र बोल्ने भनेर। जिन्दगीमा कहिल्यै पनि अरूको बारेमा हो जनतालाई भाँड्ने काम, जनतालाई उचाल्ने काम, यस्तो उस कसैलाई पनि कमजोर नठान। किनकि तिमीले भन्यौ नि ए त्यसलाई त म उडी उडी हान्छु भने, त्यस्तो कसैलाई पनि नसोच। उडी उडी पनि हान्न मिल्दैन, कसैले पनि हान्न मिल्दैन। त्यो पनि विदेशको ठाउँमा कसैले कसैलाई कुट्न पनि मिल्दैन, हात लगाउन पनि मिल्दैन, टच गर्न पनि मिल्दैन। कसैले ए ओए
फोटो हाल्न चाहिँ मिल्दो रहेछ नि त होइन, फोटो हाल्न त मिल्दो रहेछ नि त है, भालु रन्डी भन्दै होइन,
फोटो हाल्दा त यस्तो हो, यस्तो हो, कसैलाई मलाई सोझो मान्छेलाई आएर छोइसकेपछि फोटो मात्र होइन भाइ, म त उस पनि हालिदिन्छु, आँखा पनि हालिदिन्छु। त्यो त हो, त्यो हो भाइ।
त्यो त गलत, त्यो चाहिँ फेरि अलिकति आउट अफ टपिक भयो क्या होइन।
म तिमी बोल्नै मिल्दैन कि भाइ, तिमी बोल्न मिल्दैन कि, चुप
अब गेम सक्यो त, गेम सक्यो त, गेम सक्यो त, गेम सक्यो त, गेम सक्यो त होइन।
नगर क्या, तिमी बोल्न मिल्दैन भनेपछि बोल्न मिल्दैन क्या।
अब ल ठिक छ, म कुरा गर्छु है, अब म 2 मिनट कुरा गर्छु, 2-2 मिनट कुरा गर्छु
होइन, पोइन्टको आधारमा तिमीले राखेको नियमको आधारमा, तिमीले राखेको नियमको आधारमा बोल्ने होइन।
त्यो होइन, नियमको आधारमा हो, नियमको आधारमा, नियममा चलाएको,
2 मिनट के बोल्ने? अब उसको भाइहरूको पालो
म एउटा कुरा
नियममा चलाएको।
आयो, कालुको र उसको पालो आयो, कालुको र उसको
एउटा कुरा भन्छु
रुल्स is rules है, rules is rules, rules is rules.
ब्रान्डेड। Rule is rule. ल बोला तिमीहरू दुईजना, कालु र उस।
अब त्यही भने तिमीहरू अब मैले अघि भनिसकेँ, तिमीहरू एकअर्कालाई नाम लियो नगर, आफ्नो लाइफ चलाऊ, आफ्नो टिकटक छ, आफ्नो अकाउन्ट छ होइन। बरु भिडियो हाल्न मन छ भने आफ्नै फेक आइडी खोलेर आफ्नैमा भिडियो हाल, अरूको चियो चर्चा नगर, सुध्रियो। दुईजना सुध्रिनु जरुरी छ। यसले चाहिँ समाज बिगार्छ। हेर, समाजको विषयमा बोल्छु भन्दाखेरि
अब म पनि सुध्रिनु जरुरत छ है। त्यसो भए म यो कुरामा चाहिँ सहमत छैन है।
होइन, तिमी बोल्ने टाइम आएको छैन क्या, नबोला, म चुप्प लाएर बस्दै, चुप्प लाएर
होइन,
तिमी यहाँ
यो चाहिँ अलिकति भएन, अलिकति यो अलिकति हुने खालको कुरा गर्नु पर्यो कालु दाइ, हुने खालको कुरा गर्नु पर्छ,
चुप होइन होइन कि चुप, म त चुप्प लाएर बसेँ, चुप्प लाएर बस न, चुप्प। यसो गर अब, यहाँ सुन, यसो गर न, यसो गर बिलमा, यसो गर क्या।
हुने खालको कुरा गर्नु पर्यो। ब्रान्डेड दाइले पनि हुने खालको कुरा गर्नु पर्यो होइन, होइन। एउटा कुरा यस्तो, तपाईँले सहीलाई सही भन्नुपर्छ कालु दाई, ब्रान्डेड दाई होइन, गलतलाई गलत भन्नुपर्छ है, सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। तिमीहरू दुइटै सुध्रिनु को म बिग्रेको छु र सुध्रिनको लागि मैले दुनियाँको फोटो हालेर भालु रन्डी भन्दै हिँडेको छु र होइन,
ए कालु, तिमी नियममै मान्दो रहेछौ ती भाइ, तिमी नियम मान्दैनौ, सरकारले लागेको नियम मान्दैनौ।
मान्छु, तर यस्तो नि त नियम मान्ने हो
अनि चुप्प लाएर बस, यसो दुईजनाको पालो हो क्या, दुईजनाको पालो।
बोल्ने पालै आएको छैन, तिमीहरू बोल्छौ यार।
किन? अब खालि आफूले किन बोलिरहेको म
अनि नियम विपरीत गर्यौ त तिमी नियमै मानेनौ त कान्छा। आफै नियमलाई त आफै मानेन भने त यो त भएन नि त,
नियम होइन, यति कुरा हो। अर्पणले होइन, अर्पणले कहिले पनि अबदेखि
तिमी बोल्न मिल्दैन क्या, अर्पण अर्पण नभने क्या, बोल्न मिल्दैन कि चुप्प लाएर बस, चुप।
बोल्न मिल्छ, बोल्न मिल्छ, बोल्न मिल्छ यसरी होइन।
मिल्दैन क्या, मिल्दैन, तिम्रो नियम हो क्या, तिम्रो राखेको नियम हो यार, मिल्दैन क्या,
यस्तो म एउटा कुरा भन्छु ल, नमिल्ने भयो मैले अलिकति नियम मिचेर मैले
कसरी मिल्छ त के?
नमिल्दैन क्या, मिल्दैन, तिम्रो फाइन हुन्छ उल्टो, नमिल्दैन, यो मिल्दैन, नियम मिल्दैन,
अलिकति बोलेँ, एउटा कुरा भन्छु,
तिम्रो पेनाल्टी लागेको छ नि भाइ।
एउटा कुरा
पेनल्टी लाग्छ क्या, मिल्दैन क्या, पेनल्टी लाग्छ।
पेनाल्टीको कुरा होइन, यति कुरा हो। यो सोसियल मिडियामा होइन, सुन्नुहोस् अर्पण दाइ होइन, सुन्नुहोस्
बोल्नै मिल्दैन, म किन सुन्ने भन न, तिमीले बोल्नै मिल्दैन क्या अहिले। अहिले त जजको पालि हो, जजले बोल्न देऊ न, तिमीले बोल्नै मिल्दैन, म किन सुन्नु, म जजको सुन्छु नि अब।
यस्तो कि अब तिमीले पनि सही सुन, सही कुरा निकाल्यौ, सही कुरा गरे पनि कान्छा यस्तो हुन्छ कि सहीको कुरा पनि एउटा कुरा के हुन्छ भने अब त्यही कुरा गर्ने भने त सुरुमा तिमीले कति छाडा भन्छ, कति त्यो विषयमा भिडियो बनाएको, ब्रान्डेडले पुतली सो चलाउँछ कार्यक्रम, कस्तो बोलेको यहाँनिर।
सुन्नु न भाइ, छाडा हरेक मान्छेले बोल्छ, सुन्नु, छाडा हरेक मान्छेले बोल्छ, म पनि बोल्छु, तर फोटो त यस्तो नि त भाइ, फोटो त हाल्नु त भएन नि त, फोटो हालेर त जेपिटी गर्नु भएन नि त, फोटो हालेर जेपिटी गर्नु भएन नि त।
अनि हो, अनि तिमी आफ्नो विषयमा बोल न, तिमी पढ्न गएको मान्छे, तिमी पढ, तिमी बोल्ने होइन के? फेरि जज भन्दा जान्ने भएपछि कसरी हुन्छ भन त? जज भन्दा जान्ने हुन्छ।
सुन्नु न दाइ, तपाईँले नराम्रो कुरालाई प्रमोट गर्नुहुन्छ भने त डेफिनेटली मैले त अनि बोल्नु परेन त।
त्यसो भए
तपाईँले राम्रो कुरालाई
नियमको आधारले बोल्यो भने म बोल्छु ल।
सपोर्ट कहाँ गरेँ मैले?
प्रमोट गर्नुहोस् न दाइ।
कहाँनिर सपोर्ट गरेँ भन त? कहाँनिर सपोर्ट गरेँ मैले?
तपाईँले फोटो सुन्नु न दाइ, फोटो हालेर दुनियाँको चाहिँ गाली त्यो भन्नु न, त्यो भालु रन्डी भनेको त के त्यो राम्रो कुरा हो?
अनि म तिमीलाई भन्दा सुध्रिन जरुरी छ, तिमी दुईजना भनिरहेको छु त मैले।
एउटा मान्छेले बोल्छ, सुन्नु न, मैले के सुन्नु न दाइ, तपाईँको पोइन्टै यहीँ गलत छ क्या। मैले के कसैको फोटो हालेर भालु रन्डी भनेर हिँडेको छु मैले?
बाबा उसको त सुन न, तिमीले त पाँचवटा सुन, जसको भए पनि तिमीले फोटो भिडियो हालेको छैन भने कसम खाऊ त।
के अरे
सुन न, ल यस्तो हुन्छ क्या भाइ, ल म यो कुरा भन्छु ल, तिमीले अलिकति राम्रोसँग बुझ।
होइन कालु दाइ, होइन यो कुरा होइन, यस्तो म सुन्छु कि म सुन्छु होइन, तपाईँले गलत कुरालाई अगाडि बढाउनुहुन्छ भने मैले किन सुन्नु दाइ?
तिमीले मलाई बोल्ने नै बनायो, तिमीले नबोलाएको छैन यहाँनिर। सुन मेरो कुरा सुन, यहाँ यस्तो होइन, यस्तो होइन बेलबेन, सुन पहिला राम्रोसँग। तिम्रो बोल्ने पालो आएको छैन, बोल्ने पालो आएको छैन भाइ, म्युट बस, म्युट बस, तिम्रो बोल्ने पालै आएको छैन, बुझ्यौ नि? आएको छैन, नबोल।
यस्तो हो के, तपाईँले होइन, तपाईँले गलत कुरालाई तपाईँले प्रमोट गर्नुहुन्छ भने होइन, तपाईँले गलत कुरालाई प्रमोट गर्नुहुन्छ भने म होइन,
बोल्ने पारा नै आएको छैन, पारा नमिल्छ क्या भाइ। अलिक पब्लिकको डिमान्ड मान न यार। कि त घरभित्र बस भाइ, होइन कि घरभित्र बस, बाहिर आएपछि पब्लिक तिमीलाई नबोल भने चाहिँ नबोल के। Rules is rules.
यस्तो हो, राम्रो नराम्रो, राम्रो कुरा छ भने सुन्ने हो, नराम्रो कुरा छ भने जवाब फर्काउने हो।
अनि भाइलाई भन्न एउटा कुरा, मेरै उदाहरण दिन्छु ल।
मैले भने नि मैले
मैले नेपालमा एउटा क्राइम गरेँ हो, ल सुन, मैले कसैलाई गएर कसैको खुट्टा भाँचिदिएँ हो, खुट्टा भाँचिदिएपछि मेरो कानुन अनुसार मलाई 5 महिना जेल होला, 10 महिना जेल होला, 15 महिना जेल होला, जरिमाना होला। त्यो आफ्नो म त्यो मैले कानुन बमोजिम सहुला बुझुला, मैले त्यो बुझ्नुपर्छ। तर यदि मैले गल्ती गरेकै आधारमा तिमीले मेरो भिडियो हाल्न पाउँछौ त? तिमीले मेरो फोटो बनाउन पाउँछौ त?
यस्तो हो के दाइ, सुन्नुहोस् न दाइ,
एकछिन सुन पहिला, सही भए पनि म गलत मान्छे मारे, म गलत गरेँ भन्दैमा तिमीले फोटो भिडियो उठाउन पाउँछौ त? राम्रै भिडियो भए पनि तिमी पनि उठाएको छौ नि त भाइ, एकछिन नबोल, तिमी उठाएको छौ नि त।
फोटो भिडियो सुन्नुहोस्, फोटो भिडियो सुन्नु न दाइ, सुन्नु, फोटो भिडियो त सुन्नु न, यहाँ के भन्छ, यहाँ युकेको
अरूको फोटो उठाउने कसैलाई अधिकारै छैन भाइ, अधिकार कुरा गर्छ भने चाहे राम्रो होस् चाहे नराम्रो होस्, कहाँनिर छ, कुन कानुनमा छ?
अधिकार छ, अधिकार छ, अधिकार छ, सुन्नुहोस्, अधिकार छ, अधिकार छ, तर सुन्नुहोस् ए दाइ, मैले सुन्नु न, तपाईँलाई म के भन्छु भने नि, तपाईँले गलतलाई गलत भन्न सिक्नुहोस् होइन, सहीलाई सही भन्न सिक्नुहोस् होइन।
नचाहिने जज भन्दा जान्ने हुन्छ यार।
यहाँ नराम्रो मान्छेलाई प्रमोट गरेर, नराम्रो मान्छेको कुरा सुनेर, नराम्रो मान्छेको
ए भाइ,
तिमी
कुरा सुन्नु न।
नराम्रो प्रमोट मान्छेलाई प्रमोट भएको भए त कसरी चाहिँ मेरो पोइन्ट आयो त, तिम्रो लो आयो त?
को नेपाल सरकार हो? तिमी अदालत हो?
ए अर्पण ब्रदर, फोटो हाल्नु गलत हो क्या ब्रदर, फोटो हाल्नु गलत हो होइन, बोल्न किन मिल्दैन?
तिमी बोल्न मिल्दैन क्या, तिमी बोल्न मिल्दैन, तिमी बोल्न मिल्दैन क्या, कालोसँग बोल, मसँग बोल्न मिल्दैन।
गलत कुरालाई प्रमोट भइरहेछ भने किन बोल्न मिल्दैन? ग्यामी नहाल्नु न त, ग्यामी नहाल्नु, अब कुरा गरौँ त।
किन बोल्न मिल्छ?
होइन, पोइन्टमा आउँ, कन्क्लुजनमा आउँ ल, कन्क्लुजनमा आउँ होइन, कन्क्लुजनमा कुरा मिल्छ भने मिल्छ, मिल्दैन भने मिल्दैन होइन, पोइन्टमा आउँ ल,
किन यस्तो हो क्या भाइ, यस्तो हो क्या भाइ, तिमी पनि त अर्काको फोटो, तिमीलाई हिजो तिम्रो लाइफमा दुईजना नै हुँदैन थियो, थाहा छ?
होइन, पोइन्टमा आउँ ल, पोइन्टमा।
हुन्थ्यो
दुईजनाको कुरा होइन क्या ब्रदर, दुईजनाको कुरा होइन क्या, मेरोमा म ब्रदर, ब्रदर
हुन्थ्यो नडरेका भन न, तिम्रो लाइफमा दुईजना हुन्थ्यो, दुईजना मान्छे हुन्थ्यो भन त।
Change your mind.
के नराम्रो कुरालाई किन प्रमोट गरिरहेको?
नराम्रो कुरा तिमी को भन त?
नराम्रो कुरालाई किन प्रमोट गरिरहेको?
नेपाल सरकार हो?
राम्रो कुरालाई प्रमोट गर्ने हो नि त।
तिमी सरकार हो, अदालत हो?
समाजमा जे भइरहेछ त्यो त बोल्ने हो नि त, बोल्ने हो, आवाज उठाउने हो होइन।
जहाँ बनाउने कुरा गर्छ अब त्यो बेलामा बोल्ने बोल्ने बोल्न यार, मैले बोल, म नबोल भनेर फोटो भिडियो नउठाऊ भनेको छु यार।
मैले भनिरहेको छु त नि, अर्पणले अबदेखि त्यस्तो गर्नु भएन होइन, उसले कसैको फोटो हालेर भालु रन्डी गर्नु भएन, त्यो गलत कुरा हो, गर्नु भएन, कसैले पनि गर्नु भएन।
तिम्रो भन्दा मात्रै हुन्छ त।
मेरो भनाइ त्यो हो नि त नि होइन।
एउटा कुरा छ, तिमी तिनजना म्युट बस त।
मैले त भन्न पाउँदिनँ, किन भन्न पाउँदिनँ? मैले भन्न पाउँछु, म त
नै भाइ,
म त म्युटै छु, म त बोलेकै छैन, म बोलेकै छैन।
होइन, मैले भने नि होइन, कालु ब्रदर सुन्नुहोस् होइन ब्रदर, मलाई तपाईँको मेन्टालिटी मैले बुझिसकेँ होइन।
बेलबिहान तिमी म्युट बस है। तिम्रो पालो आएको छैन है, तिम्रो पालो आएको छैन, तिम्रो पालो आएको छैन, तिम्रो पालो आएको छैन। सुन, तिम्रो मेन्टालिटी मैले बुझिसकेँ, तिमी मेन्टली सिक भइसक्यो भाइ है।
यार टिकटकमा खुलेआम रूपमा जसले अरूको चाहिँ फोटो हालेर चरित्र हत्या गरिरहेछ भने तपाईँ त्यही कुरालाई चाहिँ जनताको माग भन्दै जनताले अहिले जनताले जे पनि गरिदिन्छ,
चेकअप गराऊ, गएर चेकअप गर अस्ट्रेलियामा। मेरो साथीहरू छ, म कल गरिदिन्छु, बुझ्यौ नि?
साँच्ची साँच्ची मैले भनेको होइन, मैले ढाँटेको होइन, यो भाइको अलिकति
जनताले जसलाई पनि सपोर्ट गर्छ।
चेकअप गराऊ, बरु पैसा म दिन्छु तिमीलाई।
खुस्किएको रहेछ, मलाई त्यस्तो लाग्यो खुस्किएको रहेछ।
अब कुरा अब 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 कुरा गर्छ।
खुस्किसकेर रहेछ भाइ तिमी।
अब ब्रदर
होइन त्यो भाइ तिमी साँच्ची कसम खुस्किएको रहेछौ, तार खुस्किएको
यस्तो कि अर्पण
कस्तो
रहेछ।
मैले के भने यसलाई यो बोल्दै
खुसेको, कस्तो खुसेको,
कसरी भने तिमीले कालोको कुरा सुन न कमसेकम, कालोले त मेरो पक्षमा छैन, कालो त मेरो दुश्मनी हो, मेरो पक्षमै छैन काले,
दिन्न, आफू मात्रै बोल्छ भाइ। सुन्नुपर्छ पुरा कुरा, सुन, निष्कर्ष सुन्नु हो त। म मेरो दुश्मन हो,
दुश्मनी यसरी बोल्छ, दुश्मनी
दुश्मन हो कालो,
मेरो दुश्मन हो, थाहा छ तिमीलाई?
यसरी बोल्छ नि,
कालो मेरो दुश्मन हो, तर मैले दुश्मनको कुरा त सुनिरहेको छु यहाँ बसेर भने। ऊ कालो भनेको यहाँ सुन क्या भाइ, कालो भनेको राम, अहिले म भनेको राम हो, कालो भनेको के अरे भनेको
दुश्मनको कुरा होइन क्या ब्रदर। ब्रदर मैले सुने क्या, नराम्रो कुरालाई प्रमोट गर्नु मिल्दैन क्या। Whatever you doing, you are doing wrong.
भालु brother, Arpan brother, म बोल्छु, अब म बोल्छु।
Whatever you doing, you are doing wrong.
कालो मेरो दुश्मनी हो, उसले तिमीलाई मलाई सपोर्ट गरेको छ, तिमीलाई सपोर्ट
ब्रान्डेड तिमी बोल,
एकछिन एकछिन अर्पण दाई, अर्पण बिलबिन त एकछिन,
गरेको छैन क्या, उसले त्यो कुरा गरिरहेको छ नि।
ल ब्रान्डेड बोल्नुहोस् सबैलाई।
यो हामी एकछिन, हामी यो बकस कुरो सुन्न आएको पनि होइन, भ्युवर्सले बकस कुरो पनि सुन्न आएको होइन, मिलेर जाउँ, कसैले हाम्रो टाइम पनि लस छैन, किनकि सबैजना मिल्नको लागि र मिलेको हेर्न चाहनुहुन्छ, त्यही भएर झगडा नगर।
ब्रान्डेड बता तिमी बोल्न मिल्दैन, तिमी जजलाई बोल्न देऊ कि जजको पालो हो, कालोको पालो हो, तिमीहरू
ब्रान्डेड ल भन त तिमी यहाँनिर बेलबेन
होइन, ब्रान्डेड बोल्नुपर्छ, ब्रान्डेड बोल्नुपर्छ
दुईजना बोला,
एकछिन, बेलबेन एकछिन है।
होइन। कालुको
ब्रान्डेड बता र
ब्रान्डेड बोल,
के भन्छ,
कालो बोला,
ब्रान्डेड बोल,
अर्पणको
कालो हामीसँग बोल्न।
ब्रान्डेड बोल होइन, म ब्रान्डेड बोल, ब्रान्डेड, ब्रान्डेड सुन त, ब्रान्डेड सुन त, ब्रान्डेड म क्वेसन गर्छु तिमी एन्सर देऊ।
लागि ल कालु जज हो भने मेरो लागि ब्रान्डेड जज हो ल होइन। ल अब के भन्छ, ब्रान्डेडले बोल्ने हो ल, ब्रान्डेड ल।
ब्रान्डेड बोल तिमी। मैले बेलबेन र अर्पणमा कसैलाई पनि सपोर्ट गरेँ?
म के भन्छु भने यहाँ पब्लिक हेर्नु लगभग 4000 5000 पब्लिक छ नि अहिले सबै ब्रोडमा गरेर, के भने यो मिल्नको लागि मिलेको हेर्न चाहनुहुन्छ, या कुनै झगडा यो यता तर्क वितर्क गर्दा गर्दा भोलि बिहान हुन्छ, त्यही भएर निष्कर्षमा जाउँ त कुरो के हो यो?
निष्कर्षमा के भने, निष्कर्षमा के
ब्रान्डेड मेरो कुरा सुन न, एकछिन म नबोल न, तिमी नबोल। ब्रान्डेड सुन, मैले बेलबेनको सपोर्ट गरेँ या त मैले फिल्मको के अरे अर्पणको सपोर्ट गरेको छु मैले भन ल, गरेको छु भने भन।
होइन, कसैको सपोर्ट गरेको छैन, तर दुईजना मिल्नेतिर जाउँ न त।
उसले किन आरोप लाग्यो? मैले के भने यस्तो के ब्रान्डेड, तिमीले मलाई गाली गर्यौ होइन, तिमीले मलाई तिम्रो मेरो गाली गर्यौ, तर मेरो साथीले तिम्रो फोटो राम्रै उठाए पनि नराम्रो हो नि त फोटो उठाउनु, तर नराम्रै बोलेको मात्रै उठाउने कुरा होइन, फोटो कसैको उठाउनु भएन। मैले त्यस्तै भनेको, फोटो कसैको चाहे राम्रो होस् चाहे नराम्रो होस्, Whatever, photo चाहिँ उठाउनु भएन।
गुरु, यही होइन, यही कुरा गलत, यो कुरा गलत छ। यो कुरा त्यसो भए त दुनियाँको फोटो उठाएर त जे पनि भन्दा पनि राम्रो हुने रहेछ नि त।
त्यस्तो मलाई यसो भन्छु होइन भाइ, म चाहिँ यो कालोको अगाडि भन्छु, के भन्छु भने उसको अगाडि भन्छु भने यो हाम्रो भाइको दिमाग खुस्केको रहेछ, मेन्टली हस्पिटल लानुपर्ने रहेछ।
तपाईँको कालु दाई सुन्नुहोस्, कालु दाई सुन्नुहोस्, कालु दाई सुन्नुहोस्, होइन होइन, अब बोली यस्तो छ, बोली यस्तो छ, बोली यस्तो छ, बोली यस्तो छ, होइन, अब बोली यस्तो छ, बोली यस्तो छ।
भाइ तिमीलाई पैसा म पठाइदिन्छु, तिमीलाई $200 है बाबु, तिमीलाई $200 पठाइदिन्छु म, $200 पठाइदिन्छु।
भाइ भाइ भाइ, घमण्ड फेरि, घमण्ड फेरि अलिकति आउट भयो, फेरि आउट भयो, फेरि आउट भयो।
ओके सिरियस भनेको भाइ, तिम्रो कालोले त राम्रो भन्छ त, तिम्रो खुस्केको रहेछ क्या भाइ, तिमी खुस्केको छौ क्या?
सुन्न ए भाइ, भाइ कसको खुस